के तपाईँको पिसाब गनाइरहेछ र कुन कुन घरेलु माध्यमबाट हामीले चाहिँ पिसाब गनाउने कम गराउन सक्छौँ त्यो जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईँलाई चाहिँ हो। हामीले यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक दिनुहोला र सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ र आज हामी पिसाब किन गनाउँछ र के के घरेलु उपचारहरू छन् जसको माध्यमबाट पिसाब गनाउने कम गराउन सक्छौँ त्यो बारे कुरा गर्न चाहँदैछौँ। पिसाब गनाउने धेरै मान्छेको समस्या छ, जसको कारणले गर्दाखेरि जब त्यो मान्छेले पिसाब फेर्छ अरूलाई पनि एकदमै गन्धित भएर बाथरुम पनि एकदमै गनाइरहेको जस्तो चाहिँ समस्या हुने गर्दछ। त्यसको कारणले गर्दाखेरि अरूहरूको अगाडि अलिकति लाज भइरहेको जस्तो पनि हुने गर्दछ। अब के के कारणले गर्दा पिसाब गनाउन सक्छ त्यो बारे हामी कुरा गरौँ। नम्बर 1 मा यदि कोही मान्छेले चाहिँ पानीको मात्रा एकदमै कम पिइरहेछ भने त्यसको कारणले गर्दा पनि पिसाब एकदमै गनाउने चाहिँ हुन्छ। हाम्रो शरीरबाट फोहोरहरू एउटा कन्सटेन्ट मात्रामा चाहिँ पिसाबमा बाहिर गइरहेको हुने चाहिँ गर्दछ। यदि केही कारणले गर्दाखेरि त्यो कन्सटेन्ट फोहोर जुन नियमित बनिरहेको फोहोर थोरै मात्रा पानीमा चाहिँ बाहिर जान थाल्यो भने त्यसले के गर्छ भने त्यो थोरै मात्रामा त्यही अमाउन्ट अफ फोहोर छ भने त्यो एकदमै कन्सन्ट्रेटेड भएको हुन्छ र पिसाब फेर्दाखेरि एकदमै गनाएको जस्तो, एकदमै गाढा पहेँलो आउने, एकदमै थोरै मात्रामा पिसाब आउने चाहिँ गर्दछ। त्यो फोहोर चाहिँ एमोनिया भनेर चाहिँ हामीले भन्छौँ र यो फोहोर जुन एमोनिया छ त्यसको एकदमै पन्जेन्ट स्मेल छ, सुँघ्दाखेरि पनि एकदमै पिरो भए जस्तो, एकदमै गनाएको जस्तो। र यदि बाथरुममा तपाईँहरू पब्लिक बाथरुमहरूमा जानु भएको छ भने चाहिँ त्यहाँतिर चाहिँ आँखै अलिअलि पोलिरहेको जस्तो पनि हुन्छ। यो एमोनियाको कारणले गर्दा चाहिँ आँखा पोल्ने खालको अनुभव हुने, एकदमै गनाएको जस्तो अनुभव हुने, पिसाब एकदमै पहेँलो आइरहेको हुने, एकदमै गाढा पहेँलो आइरहेको हुने, त्यस्तो चाहिँ लक्षण चाहिँ लगाउन सक्छ। नम्बर 2 मा यदि पिसाबमा सङ्क्रमण भएको खण्डमा, पिसाबमा युजली कुनै पनि जीवाणु हुने चाहिँ गर्दैन। यदि त्यो जीवाणु आएको खण्डमा र कुनै पनि लक्षण नभएको केसमा चाहिँ हामीले त्यसलाई एसिम्टोमेटिक ब्याक्टेरियुरिया भन्ने भन्छौँ। तर यदि त्यही जीवाणुले पिसाबमा सङ्क्रमण गरेर लक्षणहरू आउन थाल्यो भने त्यसलाई चाहिँ हामीले युरिनरी ट्र्याक्ट इन्फेक्सन अथवा पिसाबमा सङ्क्रमण भनेर भन्ने गर्दछौँ। अब यसको लक्षणहरू के के हुन्छ भन्दाखेरि चाहिँ थोरै थोरै मात्रामा पिसाब गइराख्नुपर्ने, अर्को चाहिँ तल्लो पेट दुखेको जस्तो हुने, पिसाब गनाउने, पिसाब पोल्ने, यी जस्तो लक्षण चाहिँ हुने गर्दछ। यो पिसाबमा जुन जीवाणु आउँछ त्यो जीवाणुले चाहिँ हाम्रो पिसाबमा भएको चिजहरूलाई चाहिँ खान थालेपछि त्यसले जुन प्रडक्ट निकाल्छ, जुन फोहोर निकाल्छ, त्यसको कारणले गर्दा पनि पिसाब एकदमै गनाएको जस्तो चाहिँ हुने गर्दछ। अझ इन्फेक्सन बढ्दै बढ्दै गयो भने पिसाब एकदमै धमिलो भइरहेको जस्तो पनि देखिने चाहिँ सक्छ। त्यसपछि केही खानेकुराहरूको कारणले गर्दा पनि पिसाब गनाउने चाहिँ हुने गर्दछ। जस्तै 1 नम्बरमा चाहिँ लसुन, 2 नम्बरमा चाहिँ कुरिल र 3 नम्बरमा चाहिँ अनियन अथवा प्याज। र यदि हाम्रो खानामा एकदमै धेरै भइरहेछ भने यो चाहिँ हाम्रो शरीरमा जब जान्छ यिनीहरूमा चाहिँ सल्फर भन्ने कम्पाउन्ड हुने गर्दछ र यो हामीले खाना खाइसकेपछि यो रगतमा गइसकेपछि यो सल्फर भन्ने कम्पाउन्ड जुन निस्किन्छ त्यो चाहिँ पिसाबमा आउन थाल्छ र पिसाब चाहिँ एकदमै गनाएको जस्तो, एकदमै कुहिएको जस्तो गनाएको चाहिँ हुने गर्दछ, जसको खानामा चाहिँ यो गार्लिक, अनियन र एस्पारेगस अथवा कुरिलको मात्रा बेसी हुने गर्दछ। नम्बर 4 मा औषधिहरू। औषधिहरूमध्येमा जसमा चाहिँ सल्फर कन्टेनिङ कम्पाउन्ड्सहरू छ, सल्फर भएको चिजहरू बेसी छ, त्यसको कारणले गर्दा चाहिँ पिसाब गनाउने चाहिँ हुनसक्छ। जस्तै 1 नम्बरमा चाहिँ कोट्रिम डिएस भन्ने चाहिँ नामको औषधि जुन चाहिँ एन्टिब्याक्टेरियल हो, यो चाहिँ जुन किरालाई मार्ने खालको औषधि हो। यो औषधिको मात्रा शरीरमा बढ्दै गएपछि बिस्तारै पिसाब गनाउँदै गनाउँदै जाने चाहिँ हुनसक्छ। अर्को उदाहरणलाई साज भन्ने एउटा औषधि छ अथवा सल्फासालाजिन भन्ने, यो चाहिँ बातमा युज गर्ने, बातको रोगमा युज गर्ने खालको औषधि हो। यसको डोज पनि अलिकति बेसी हुन थाल्यो भने शरीरमा जब सल्फासालाजिनको डोज बढ्दै जान्छ त्यसपछि पिसाब अलिकति सल्फर जस्तो गनाएको जस्तो, अलिक कुहिएको खालको गनाएको जस्तो चाहिँ गन्ध चाहिँ हुनसक्छ। यो बाहेक पाइरोडक्सिन भन्ने एउटा भाइटामिन B6 जुन हामीले चाहिँ नर्मली औषधिहरू खाइरहेछौँ, जुन मल्टिभाइटामिन हामीले खाइरहेछौँ, त्यसको कारणले गर्दा पनि पिसाब पनि अलिकति रातो रातो अरेन्ज अरेन्ज भएको जस्तो हुने र पिसाब पनि एकदमै गनाएको जस्तो हुने चाहिँ गर्दछ। बाहेक अरू पनि विभिन्न औषधिहरू छन् जसको कारणले गर्दा पिसाब अलिक गनाइराख्ने चाहिँ हुन चाहिँ सक्छ। नम्बर 5 मा डायबिटिज मलाइटस अथवा मधुमेहको रोग। डायबिटिज भनेको चाहिँ हाम्रो शरीरमा जब इन्सुलिनको मात्रा घट्दै घट्दै जान्छ त्यति बेला चाहिँ त्यो इन्सुलिनले नर्मली जुन काम गर्नुपर्ने भनेको चाहिँ शरीरमा जुन ग्लुकोज छ त्यसलाई चाहिँ कलेजोभित्र छिराउनु पर्ने, मांसपेशीभित्र छिराउनु पर्ने, बोसोभित्र छिराउनु पर्ने र यो ग्लुकोजलाई ब्रेनमा, मस्तिष्कमा पुऱ्याएर जुन एनर्जी दिने काम गर्छ त्यो इन्सुलिनको मात्रै घट्दै गएपछि बिस्तारै बिस्तारै के हुने थाल्छ भने सुगरलाई भित्र छिराउन सकिन्न र रगतमा सुगरको मात्रा बढ्दै बढ्दै जाने गर्दछ, त्यसलाई चाहिँ हामीले हाइपरग्लाइसिमिया भनेर चाहिँ भन्ने गर्दछौँ। तर केही कारणले गर्दा यदि यो सुगरको मात्रा एकदमै नै बेसी हुन थाल्यो, 400, 500, 600 त्यस्तो पुग्न थाल्यो र शरीरमा चाहिँ एसिडको मात्रा पनि एकदमै बढ्न थाल्यो भने चाहिँ यो कन्डिसनलाई हामीले चाहिँ डायबिटिक किटो एसिडोसिस भनेर चाहिँ भन्ने गर्दछौँ। चाहिँ डायबिटिजको अलिकति डरलाग्दो कम्प्लिकेसन मध्येमा पर्छ र जब डायबिटिक किटो एसिडोसिसमा जान्छ बिरामी, त्यति बेला चाहिँ शरीरमा किटोन बडिजहरू भन्ने एउटा केमिकल छ, त्यो चाहिँ रगतमा बढ्दै बढ्दै जान्छ र यही किटोन बडिज भन्ने चाहिँ जब पिसाबको माध्यमबाट बाहिर जान्छ त्यति बेला अलिकति पिसाब गन्धित भए जस्तो चाहिँ लाग्ने गर्दछ। यो गनाउने नै भन्ने भन्दा पनि यसले चाहिँ अलिकति गुलियो गुलियो खालको चाहिँ स्मेल दिने चाहिँ गर्दछ, अलिकति गनाउने गुलियो खालको स्मेलहरू चाहिँ हुने चाहिँ गर्दछ। नम्बर 6मा यदि कसैको चाहिँ कलेजोमा समस्या छ भने त्यसको कारणले गर्दा पनि पिसाब अलिकति गनाएको जस्तो चाहिँ हुने चाहिँ गर्दछ। कलेजो जब बिग्रिँदै बिग्रिँदै जान्छ त्यति बेला के समस्या आइपर्न थाल्छ भने जुन नर्मली हाम्रो शरीरमा रातो रगत अथवा रेड ब्लड सेल भन्ने छ, त्यो चाहिँ जुन हड्डीबाट हड्डीको भित्रबाट जुन बाहिर आउँछ, यो रातो ब्लडको चाहिँ अवधि, जिउने अवधि भनेको चाहिँ 3 महिना हुने गर्दछ। यो 3 महिना भइसकेपछि अब रगत त टुक्रिन्छ। रगत टुक्रिसकेपछि जुन फोहोर छ त्यो चाहिँ कलेजोमा गएर बायल भन्ने चिजमा चाहिँ परिणत हुने गर्दछ। तर यदि केही कारणले गर्दा कलेजो बिग्रिन थाल्यो भने त्यो राम्ररी परिणत हुन सक्दैन र त्यही फोहोर चाहिँ रगतमा थुप्रिन थाल्छ, जसलाई चाहिँ हामीले बिलिरुबिन भनेर चाहिँ भन्ने गर्दछौँ। अब शरीरमा जब बिलिरुबिनको लेभल बढ्दै बढ्दै जान्छ त्यति बेला चाहिँ यही बिलिरुबिन चाहिँ पिसाबको माध्यमबाट बाहिर जाने थाल्छ र जब पिसाबमा यो बिलिरुबिन लेभलको मात्रा बढ्न थाल्छ त्यति बेला चाहिँ पिसाब अलिकति गाढा हुन थाल्छ। यदि रगत टुक्रेर बढ्न थालेछ भनेपछि अलिकति लेमन येलो कलरको हुन्छ। यदि कलेजो नै बिग्रेर भइरहेछ भने त्यो चाहिँ अलिकति अरेन्जिस येलो कलरको हुन्छ। र यदि लिभरमा केही समस्या छैन तर लिभरबाट जाने पाइप जुन बाइल जाने पाइपमा केही अवरोध भएको छ, यदि पत्थरीको कारणले गर्दा भएको छ, क्यान्सरको कारणले गर्दा भएको छ, कुनै किराको कारणले गर्दा भएको छ भने पिसाब चाहिँ एकदमै हरियो कालो खालको चाहिँ आउने चाहिँ गर्दछ। जब यस्तो कलरको पिसाब हुन थाल्छ त्यति बेला एकदमै पिसाब पनि गन्धित भएको जस्तो चाहिँ हुने गर्दछ। यो सबै पिसाब गनाउने कारणहरू भनिसकेपछि अब के के घरेलु माध्यमहरू छ त जसको कारणले गर्दा पिसाब गनाउने हामीले कम गर्न सक्छौँ, त्यसको बारे अहिले कुरा गर्न सक्छौँ। नम्बर 1मा हामीले चाहिँ पानी अलिकति बेसी पिउनु पर्ने चाहिँ हुन्छ। यदि दिनभरिमा हामीले चाहिँ 2.5 देखि 3 लिटर, यदि तराईको मान्छेहरू छ भने चाहिँ 4 लिटरसम्म हामीले पानी पिइराखेका छौँ भने त्यसले के गरिदिन्छ भने जुन शरीरबाट आउने फोहोर एमोनिया त्यसलाई चाहिँ धेरै पानीमा डाइल्युट गरेर जब पिसाबबाट बाहिर जान्छ त्यति बेला पिसाब गनाउने एकदमै नै कम भएर जाने गर्दछ। सो हामीले पानी एडिक्वेट अमाउन्टमा अलिकति राम्रो परिमाणमा चाहिँ पिउने चाहिँ पर्छ। नम्बर 2मा हामीले चाहिँ रक्सीको मात्रा, कफीको मात्रा अथवा चाहिँ यो चिनी भएको ड्रिङ्क्सहरू जस्तै कोक, फ्यान्टा, स्प्राइट यिनीहरूलाई हामीले कम गऱ्यौँ भने त्यसले पनि पिसाब गनाउने एकदमै कम गराइ चाहिँ दिन्छ। नम्बर 3मा खानामा यदि हामीले चाहिँ लसुन, कुरिल अनि प्याजहरूको मात्रा हामीले घटाउन सक्यौँ भने यसले पनि के गर्छ भने पिसाबको गन्धलाई चाहिँ बिस्तारै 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 घटाउँदै घटाउँदै लिएर चाहिँ जान चाहिँ सक्छ। नम्बर 4मा हामीले यदि मल्टिभाइटामिनहरू खाइरहेछौँ, हामीलाई यदि कसैले चाहिँ बाहिर विदेशबाट चाहिँ मल्टिभाइटामिन लिएर आइदिएछ अथवा एनर्जी छैन हामीलाई एकदमै तागत भएन भनेर हामीले चाहिँ भाइटामिनहरू खाइरहेछौँ भने यदि त्यसमा भाइटामिन B6 को मात्रा बेसी छ, यदि हामीले त्यसलाई चाहिँ कम गर्न सक्यौँ भने त्यसले पनि हाम्रो पिसाबको गनाउने जुन चरित्र छ त्यसलाई चाहिँ घटाउँदै चाहिँ लिएर जान सक्छ। तर यदि पिसाब अब तपाईँले चाँडो चाँडो गरिराख्नु परिरहेछ, गनाउने सँगसँगै एकदमै चाँडो चाँडो आइरहेछ, तल्लो पेट दुखिरहेछ, पिसाब एकदम धमिलो देखिरहेछ भने त्यति बेला तुरुन्त तपाईँले आफ्नो डक्टरसँग चाहिँ सम्पर्क राख्नुहोला, किनभने त्यो चाहिँ पिसाबमा इन्फेक्सनको सङ्केत चाहिँ हुन सक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ एन्टिबायोटिक्सहरू दिनुपर्ने चाहिँ हुन्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला। तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, सेयर गरिदिनुहोस् होला र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भनेर म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।